हालेलुया, आमेन। साँच्चै यो गीत रच्ने रचनाकार चाहिँ एकदमै क्रिएटिभ अनि परमेश्वरलाई एकदम नजिकबाट चिन्नु भएको रहेछ कि उहाँले। मुक्तिदातालाई चाहिँ सबै थोक दिन्छु, जसले चाहिँ हामीलाई मुक्ति गर्नुभयो, अनन्त दिनुभयो जीवन, उहाँलाई चाहिँ म सबै थोक दिन्छु भनेर उहाँले कस्तो मजाले लेख्नुभएको छ। गीतबाट पनि परमेश्वरको प्रशंसा भएको होस्। अब हामी त्यसै गरी अर्को भजन पनि गाउनेछौँ। भजन 375, यहोवे मेरो गोठालो भन्ने भजन हामी गर्नेछौँ।
भजन 375 गाउनेछौँ।
भनेको हाम्रो जुटाउनुहुने परमेश्वर, हाम्रो पिता, हाम्रो अब्बा, हाम्रो आमा, हाम्रो राजा, हाम्रो प्रभुहरूका नि प्रभु, धेरै नाउँबाट धेरै भूमिका निभाएर हामीलाई चाहिँ प्रेम प्रशस्त दिनुभएको छ। आमेन। यो प्रेमको निम्ति परमेश्वरलाई धन्यवाद। अब हामी आराधनामा जानेछौँ र आराधना चाहिँ म आराधना झुन्डलाई दिनेछु।
हुन्छ, यहाँहरू सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हामी आराधनाको भागमा जानुभन्दा अगाडि चाहिँ हामी भजन सङ्ग्रहबाट केही हेर्नेछौँ।
47। हुन्छ, हामी भजन सङ्ग्रह 47मा यहाँ यसरी लेखिएको छ, हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जाति जातिहरूलाई हाम्रा अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रो निम्ति उत्तराधिकार छान्नुभयो, याकूबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाज सहित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रा राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अब्राहमका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। आमेन। हुन्छ, हामी सबैजना खडा हुनेछौँ। यो वचनलाई हामी मनन गर्नेछौँ कि परमेश्वर चाहिँ सारा पृथ्वीका राजा हुनुहुन्छ। उहाँ चाहिँ सबैभन्दा महान हुनुहुन्छ अनि सबै पृथ्वीका राजा मालिक चाहिँ उहाँ हुनुहुन्छ। आज उहाँले इजरायल जातिलाई मात्रै उद्धार गर्नु भएन, तर सारा संसारमा राजा भइकन सारा संसारको उद्धार परमेश्वरले गर्नुभएको छ। अनि उहाँ नै हामीलाई उद्धार गर्नुहुने, हाम्रो पापबाट छुटाउनुहुने, हामीलाई मुक्ति दिनुहुने, हामीलाई प्रेम गर्नुहुने परमेश्वरलाई चाहिँ हामी ताली बजाउँदै चर्को स्वरमा कराएर चाहिँ उहाँको प्रशंसा गर्नेछौँ, किनभने हाम्रो परमेश्वर चाहिँ सबै देवहरूभन्दा पनि महान हुनुहुन्छ अनि सबै राजाहरूभन्दा पनि योग्य चाहिँ केवल परमेश्वर
परमेश्वर हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना हाम्रो तालीहरू बजाउँदै, हामी स्वरहरू उचाल्दै हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको नाउँको महिमा, प्रशंसा अनि आदर गर्दछौँ, किनभने सर्वज्ञानी, सर्वव्यापी, स्वर्गमा विराजमान हुनुहुने सबैभन्दा महान परमेश्वर केवल तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। प्रभु, तपाईँ परमेश्वरले हामीलाई प्रभु मुक्ति दिनुभएको निम्ति धन्यवाद। आज सारा संसारको राजा भइकन स्वर्गमा उचालिनु भएको निम्ति धन्यवाद। हालेलुया। तपाईँ जीवित परमेश्वरको नाउँलाई हामी उच्च पार्दछौँ। तपाईँ पवित्र येशूको नाउँलाई हामी उचाल्दछौँ, किनभने तपाईँ सबैभन्दा महान हुनुहुन्छ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद येशू, तपाईँलाई धन्यवाद। सारा प्रशंसा, महिमा अनि आदर तपाईँलाई दिँदछौँ। Thank you Jesus. हुन्छ, हामी सबैजना ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ। हामी कोही पनि रोकिने छैनौँ, तर हामी ताली बजाउँदै हाम्रो परमेश्वरको नाउँलाई चाहिँ हामी उच्च पार्नेछौँ। हालेलुया, हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद येशू। हालेलुया येशू, धन्यवाद। ओ हालेलुया। हामी सबैजना धन्यवाद दिनेछौँ निरन्तर। हामी कोही शान्त बस्ने छैनौँ, तर हामी निरन्तर धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु, तपाईँलाई धन्यवाद। तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको पवित्र नाउँलाई हामी जय जयकार गर्दछौँ। तपाईँलाई धन्यवाद दिने धेरै कारणहरू छन्, यसै कारण हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। सारा संसारका मालिक, सारा संसारका राजा, हालेलुया, अति नै पवित्र, पवित्र, सबैभन्दा धर्मी, सबैभन्दा योग्य, सबैभन्दा महान परमेश्वर, तपाईँलाई धन्यवाद। ओ हालेलुया येशू, धन्यवाद तपाईँलाई। हालेलुया, हालेलुया प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद येशू। हालेलुया। सबैजना ताली बजाउनेछौँ।
महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको जिउँदो उपस्थितिको निम्ति, तपाईँको पवित्रताको निम्ति, तपाईँको धार्मिकताको निम्ति अनि तपाईँको महानताको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, आज तपाईँको महानताको जति वर्णन गरे पनि ती कमै हुँदछ, किनभने तपाईँ सबैभन्दा उच्चमा विराजमान हुनुहुने, सबैभन्दा प्रेमिलो अनि असल अनि योग्य परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँ अति नै उच्च स्थानमा उचालिनु भए तापनि प्रभु तपाईँले आज हामीले नम्रहरूले चढाएका धन्यवाद ग्रहण गर्नुभएको छ। हामीले हृदयका भेटीहरू तपाईँलाई चढाएका छौँ। तपाईँ परमेश्वरको स्वर्गमा सुगन्धित धूप जस्तै भएका छन्। प्रभु येशू, तपाईँ साँच्ची नै उचालिनु भएको छ। तपाईँले चाहनुभएको आराधना हाम्रो जीवनबाट अनि यस ठाउँबाट तपाईँले लिनुभएको छ, त्यसको निम्ति तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, स्वर्गमा विराजमान हुनुहुने, सिंहासनमा विराजमान हुनुहुने परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद। येशू, तपाईँ उचालिनुहोस्। सधैँभरि तपाईँको प्रशंसा हाम्रो जीवनबाट भएको होस्। हालेलुया। धन्यवाद, धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। जसरी हाम्रो आराधनाको भागमा रहनुभयो, बाँकीका समयहरू तपाईँको हातमा राख्दैछौँ, तपाईँको आत्माको हस्तक्षेप माग्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सारा आदर, भक्ति, महिमा, इज्जत, प्रशंसा चढाउँछौँ येशू प्रभुको नाममा।
हुन्छ, अब हामी भेटी उठाउनेछौँ अनि भेटीको लागि चाहिँ हामी फाइल 107 नम्बरको गीत गाएर हामी भेटी उठाउनेछौँ। अर्पणा, हेल्प गर न।
हुन्छ। प्रभु येशूको नामले सबैलाई जय मसीह। निरन्तर कवितामा मलाई सहायता गर्नुभई समय दिनुहुने सम्पूर्ण विश्वासीजनलाई फेरि पनि धन्यवाद दिँदछु। अनि कवितामा शब्दहरू जुटाइदिनु हुने परमेश्वरलाई धन्यवाद। र कविताको शीर्षक छ कचौरा। प्रभु भोजको कचौरा उद्धारको निम्ति हो, नयाँ सृष्टि नयाँ जीवनको निम्ति हो। पवित्र पवित्र छ प्रभु भोजको रोटी, पश्चाताप गरौँ हामी येशूलाई ढोगी।
आमेन।
दिनभरि महिनाभरि वर्षभरि आशिष, आनन्दित छौँ हामी सबै ख्रिस्ट पाएपछि।
आमेन।
ज्योतिका राजा येशू पवित्र थुमा, हामी सबै भेला भई आराधना दिउँ यहाँ। जहाँ आज पनि पश्चाताप छ भोलि पश्चाताप, क्षमा गर्यौ हे येशू असङ्ख्य हाम्रो पाप। नलागोस् येशू बाहेक अरूको डर, पीडा बुझ्ने येशू नै हुन् अरूको छ। विश्वासलाई अँगालेर अघि बढ्न सकौँ, विश्वासको हतियार बोकी हामी लड्न सकौँ।
आमेन।
एउटै होस् कचौरा विश्वासीले पिउने, हुन सकौँ विश्वासी ख्रिस्टलाई पछ्याइ जिउने। हालेलुया।
अहिले धेरै ठाउँमा एउटा कुरा के भनिने गरिरहेछ भने यो आदम र हव्वाको बारेमा अलिकति बताउँछु म तपाईँहरूलाई। यो सुरुको सृष्टिमा हैन, सुरुको सृष्टिमा जुन प्रकारको जीवन आदम र हव्वाले जिउनु भएको थियो, अहिले पनि प्रायः जस्तो धेरै मण्डलीहरूमा यो आदम र हव्वाको जस्तै जीवन जिउने विश्वासीहरू हुनुहुन्छ।
दुई चारवटा कुराहरू चाहिँ नि परिवर्तन भएको छ होइन। हामी चर्चमा आएपछि सुनिरहनु भएको छ, परिवर्तन भएको छ, तर प्रायः जस्तो 90% चाहिँ हाम्रो जीवन चाहिँ आदम र हव्वाको जस्तै छ। केही चेन्जहरू चाहिँ आएको छैन भनेर अहिले धेरै मण्डलीहरूमा एकदमै प्रभुले चलाउनु भएका प्रभुको अभिषिक्त जनहरूले यो कुराहरू यो अन्तिमको समयमा धेरै यो कुराहरू आइरहेको छ है। अब कसरी भनेर भन्दाखेरि तपाईँले र मैले पढ्न सक्छौँ। अनि पढ्नुभन्दा पहिले एउटा कुरा बताउन चाहन्छु। यो बाइबलमा परमेश्वर बोल्नुभएको आवाजहरू छ, अनि शैतान बोलेको कुराहरू पनि छ, अनि मानिसहरू बोलेको कुराहरू पनि छ, अनि प्रभु येशू ख्रीष्ट बोलेको कुराहरू पनि छ। अनि बाइबलमा धेरै मान्छेले गल्ती गरेका कुराहरू पनि लेखिएको छ, असल काम गरेको कुरा पनि लेखिएको छ। यो सबै कुराहरू बाइबलमा लेखेको छ। प्रायः जस्तो विरोध गर्ने मान्छेहरूलाई अहिले सजिलो के छ भने जहाँ जहाँ गलत गलत कुरा शैतानले बोलेको छ, मान्छेले बोलेको छ, त्यो त्यो कुरा देखाएर ल्याएर बाइबलमा पनि यस्तो लेखेको रहेछ, यस्तो पनि परमेश्वरको वचन हुन्छ। अहिले विरोध गर्ने मान्छेहरूलाई त धेरै सजिलो भएको छ बाइबलको कुरा नबुझेको कारणले है। अनि हामीले पनि कहाँ चाहिँ परमेश्वर बोल्नुभएको बोली हो, कहाँ शैतान बोलेको बोली हो, कहाँ मान्छे बोलेको कुराहरू छन्, कहाँ चाहिँ नि प्रभु येशू ख्रीष्ट बोल्नुभएको कुराहरू छ, धेरै कुराहरूमध्ये परमेश्वरको आवाज, शैतानको आवाज अनि मानिसले बोलेको कुराहरू यो तिन चार थरी जति प्रकारको बाइबलमा लेखेको छ त्यो कुरा चाहिँ तपाईँले र मैले छुट्याउन सक्नुपर्छ होइन। अनि जो सत्य छ त्यसलाई छुट्याएर अनि सत्यको पछि लाग्नु चाहिँ विश्वासीले परमेश्वरलाई चिनेको एउटा चाहिँ चिन्ह हो। बुझ्नुभयो त? जे परमेश्वरले बोल्नुभएको आवाज, यो चाहिँ परमेश्वरले बोल्नुभएको आवाज भनेर चिन्न सक्नु पर्यो। अनि जे सत्य छ त्यसकै पछि लाग्नु पर्यो होइन। त्यसकै पछि लागिसकेपछि अनि त्यो सत्य परमेश्वरले जुन भन्नुभएको छ त्यही वचन पालन गरेर उहाँलाई पछ्याउनु पर्यो। अब हामीले शैतानको कुरा पनि सुनिरहेका छौँ, परमेश्वरको कुरा पनि सुनेका छौँ, मान्छेले गल्ती गरेको पनि पढिराखेका छौँ होइन। विभिन्न प्रकारका धेरै व्यक्तिहरूको कुराहरू छ यहाँ। प्रभु येशूलाई उल्ली र बिल्ली, खेदो सतावट, बङ्गा टिङ्गा चाहिने नचाहिने प्रश्न सोध्ने मान्छेहरू पनि छ होइन। यो पवित्र बाइबल हो, यहाँ सबै कुरो परमेश्वरले नै लेख्नु भएको छ, यो सबै कुरो असल हो भनेर कतिले बोल्नु भएको छ। वास्तवमा हामीले भन्दा धेरै बाइबल त शैतानले पढेको छ, त्यो पनि कुरा हामीलाई थाहा हुनुपर्छ होइन। एक एक पद देखाएर प्रभु येशूलाई पनि परीक्षा गरेको थियो। भजन सङ्ग्रह 91 को पद देखाएर पनि परीक्षा गरेको थियो। त्यसै कारणले तपाईँले र मैले कुन परमेश्वर बोलेको हो, कुन शैतान बोलेको हो होइन, कुन वचन सुनेर विश्वास गरेर पालन गर्ने, कुन वचन सुनेर यो चाहिँ शैतानतर्फबाट आएको रहेछ भनेर त्यसलाई इन्कार गर्ने, त्यो चाहिँ एउटा विश्वासीहरूले थाहा पाएको हुनुपर्छ। अब म तपाईँलाई बताउन चाहन्छु अलिकति यो आदम र हव्वाको बारेमा प्रवचन जानुभन्दा अगाडि कहीँ हामीले पनि यस्तै प्रकारले बुझेका त छैनौँ भनेर हेर्नको लागि यो वचन हामी हेर्दैछौँ। तपाईँले उत्पत्ति 3 तपाईँले पल्टाउनुहोस्। उत्पत्ति 3 को 1 बाट तपाईँले 4 सम्म कसरी पढ्नुहुन्छ त?
परमप्रभु परमेश्वरले बनाउनुभएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्नेछौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ। 4 पदसम्म।
हजुर, 4 पढ्नु भयो, ल ठिक छ, ल धन्यवाद। अनि यहाँ चाहिँ छुट्याउन सक्नुपर्ने कुरा चाहिँ के छ भन्नुभयो भने अब सर्प चाहिँ सबैभन्दा धूर्त थियो भनेको छ। अब परमेश्वरले एउटा आवाज भन्नुभएको छ, यो सबै रुखको फलहरू तिमीहरूले खाए हुन्छ, तर यो असल र खराब ज्ञान दिने यो फल चाहिँ तिमीहरूले नखानु। यो त परमेश्वरको बोली हो नि, होइन? नखानु, जुन दिन तिमीहरू यो खान्छौ त्यही दिन मर्छौ। वास्तवमा सत्य कुरै यही हो। सुन्दा हामीलाई अलिक सुन्दा तपाईँलाई नमिठो लाग्छ, परमेश्वरले डाइरेक्ट त्यस्तो भन्नु भने कस्तो वचन होइन, डाइरेक्ट सुन्दा अलिक नमिठो लाग्न सक्छ। तर यो फल नखानु, जुन दिन तिमीहरू खान्छौ तिमीहरू मर्छौ। प्रभुले यति लामो कुरा गरेर घुमाइ फिराइकन त्यस्तो कुरा गर्नुभएको छैन, डाइरेक्ट यो वचनलाई आज्ञा दिनुभएको छ। तर हामीले अलिकति तल पढ्यौँ भने यो परमेश्वरको आवाज हो भने शैतानको आवाज कस्तो छ, मिठो छ। तपाईँले हामीले पढ्यो भने त्यहाँ के भनेको छ, तिमीहरू मर्दैनौ, होइन? तिमीहरू चाहिँ नि यो फल खाएर मर्दैनौ, यो फल खाएपछि त तिमीहरू असल र खराबको ज्ञान पाएर परमेश्वर जस्तै हुनेछौ। शैतानको आवाज चाहिँ यो, तिमीहरू मर्दैनौ, परमेश्वरले भन्नु मर्छौ, यो आज्ञा पालन गर्ने तिमीहरू मर्छौ, डाइरेक्ट उहाँले भन्नुभयो। तर शैतान तले के भन्छ भने तिमीहरू मर्दैनौ, तिमीहरू मर्दैनौ, बरु यो खाएपछि के हुन्छ भने यो फल खाने बित्तिकै तिमीहरूले असल र खराबको ज्ञान पाएर तिमीहरू चाहिँ परमेश्वर जस्तै हुन्छ। कति एकदम राम्रो तरिकाबाट व्याख्या गरेर बोलिन्छ नि, होइन यहाँ। त्यस कारणले गर्दा हव्वाले यो कुरा एकदम राम्रोसँग बुझे। यो फल जुन फल नखानु त्यो खाए त्यो मर्छ, त्यो चाहिँ नबुझेन उहाँले, बुझ्नु भएन। तर त्यो शैतानको आवाज चाहिँ, शैतानले बोलेको कुरा चाहिँ बुझ्नुभयो। बुझेर के भने, ओहो यो फल खाएपछि त उहाँले चिन्तन मनन गर्नु होला, शैतानले भनेको कुरा मानेपछि त हामीलाई फाइदा हुने, यो फल खाएपछि एक त हामी मर्ने रहेछौँ, दोस्रोमा यो फल खाएपछि असल र खराबको ज्ञान पनि हामीले पाउँदैछौँ, होइन? असल र खराबको ज्ञान पाएर हामी चाहिँ लास्टमा के हुँदैछौँ, परमेश्वर जस्तै पो हुने रहेछ। परमेश्वर झुट बोल्नु भयो। यो वचन चाहिँ उहाँले गहिरो तरिकाले बुझ्नुभयो। अनि नखानु भनेको फललाई टिपेर खानुभयो अनि पतिलाई पनि दियो, होइन? दिइसकेपछि दुवैले खाए। असल र खराबको ज्ञान जुन शैतानले बोलेको त्यो कुराहरू पाए र उनीहरूमाथि विभिन्न किसिमको विपत्तिहरू आयो, होइन? अहिले मान्छेलाई मिठो शब्द, असल शब्द, भूमिका बाँधेर बोलेको शब्दहरू मनपर्छ क्या। तिमीहरू मर्दैनौ, तिमीहरू त यो खाएपछि त परमेश्वर जस्तै हुन्छ। अनि हामीले अहिले हामीले तल पढ्यो भने ज्ञान बुद्धि पाउनलाई पनि त्यो असल त्यो रुखको चाह गर्नुपर्ने रहेछ भनेर भनेको थियो हव्वाले। तल पढ्यो भने ज्ञान बुद्धि पाउनको लागि पनि तपाईँको त्यो रुखको चाह गर्नुपर्ने रहेछ। त्यो कुरा चाहिँ उहाँले आफैले चिन्तन मनन गरेर बुझ्नुभएको कुराहरू छ है। त परमेश्वरको वचन र शैतानको बोलीहरू तपाईँले मैले छुट्याउन सक्नुपर्छ है। सबभन्दा महत्त्वपूर्ण कुरो भने त्यो हो। र तपाईँको कति परमेश्वरले डाइरेक्ट कुराहरू बोल्नु भएको छ, हामीलाई सुन्दा नमिठो लाग्न सक्छ, तर शैतानले मिठा कुराहरू जाल बुनेर कुरा गरेको छ, होइन? त्यो कुराहरू हामीलाई झन् मिठो लाग्न सक्छ। तर सत्य तितो भन्ने एउटा उखान छ नि, औषधि र सत्य जहिले पनि तितो हुन्छ। तितो कुरा मान्छेलाई मन पर्दैन। त्यो शैतानका मिठा कुराहरू प्रायः जस्तो मान्छेलाई मनपर्छ, किनभने त्यहाँ चाहिँ राम्रो तरिकाले बताइएको छ, होइन? त्यसकारण तपाईँले र मैले जहिले पनि बाइबल पढ्दाखेरि परमेश्वर बोल्नुभएको कुरालाई चाहिँ नि पढ्दै त्यसलाई पालन गर्ने प्रक्रियामा अगाडि बढ्नुपर्छ। हेर्नुहोस् है। अनि अब यहाँबाट दुःख सुरु भयो। दुःख कसरी सुरु भयो भन्नु होला भने अब परमेश्वर अब दुवैजनालाई फाइदा भएन नि त। जिन्दगीमा दुःख र कष्ट बाहेक केही पाएन उहाँहरूले, होइन? एक छाक खानालाई निधारको पसिना बगाएर काम गर्नुपर्ने, माटोबाट बनेको माटो नमिलेसम्म उहाँले यति कष्टमा जीवन उहाँहरूले बिताउनु भयो। यही कुरा यहाँबाट बुझ्न सक्छौँ। अब यो दुःख कष्ट कसरी आयो त यिनीहरूको जीवनमा? हेर्नुहोस् है, 50% दुःख त सत्य कुरामा परमेश्वरको सत्य वचनमाथि शङ्का गरेर आयो, होइन? प्रायः जस्तो हामीलाई समस्या आउने भनेको परमेश्वरको वचनमा शङ्का गरेर हो कि। शङ्का यदि हामीमा जस्तो दानियलले शङ्का गरेनन्, धेरै व्यक्तिहरू छन् शङ्का गरेनन्, जब परमेश्वर बोल्नु भएपछि फटाफट आज्ञाकारी भएर त्यो वचनअनुसार उनीहरू पालन गरेर अगाडि बढिहाल्यो। अब यो सत्य वचनमाथि शङ्का गरेर आदि दुःख आयो, फेरि शैतानको वचनमाथि विश्वास गरेर आदि दुःख आयो। अब जिन्दगी दुःखै दुःखमा बित्यो नि त। अनि हाम्रो पनि जीवन के भयो? निधारको पसिनाले बगाएर, होइन, एक छाक खानालाई कति मेहनत गरेर यो माटो नमिलेसम्म दुःख र कष्ट भए कहिले पनि मान्छे शान्तिमा रहन सक्दैन। यो कहाँबाट आइरहेको छ भन्दाखेरि यो दुईटा समस्याबाट आएको। एक त सत्य परमेश्वरको वचनमाथि शङ्का गरेर आदि दुःख त आइगयो, आशिष परमेश्वरको वचन पालन गरेर आशिष आउनुपर्ने, शङ्का गरेर समस्या आयो। दोस्रो, शैतानको वचनमाथि विश्वास गरेर आदि समस्या आयो। अन्तिममा के भयो? जिन्दगी दुःख र कष्टमा मान्छेको बितेर जान्छ। त अहिले पनि अहिले तपाईँले धेरै मण्डलीहरूमा हेर्नुभयो भने खासै परमेश्वरको वचन पालन गर्ने मान्छे छैन नि। यो आदम र हव्वाको जस्तै हाम्रो पनि शङ्का हुन्छ क्या, छैन खास गरी। तपाईँले खोजेर भेटाउनु भयो भने अलिअलि भेट्नु होला, तर वास्तवमा परमेश्वरको वचन बुझेर वचन अनुसार चल्ने व्यक्ति धेरै पुरानो मान्छे हुन्, नयाँ हुन्, कोही पनि छैन। अनि जुन समस्याहरू त्यो आदम र हव्वाको जीवनमा आएको थियो त्यही समस्या आजको विश्वासीको जीवनमा पनि आइरहेको छ है। अनि फेरि अब शैतानको कुरामाथि विश्वास गरेर त रोग, बिमार, समस्या, चिन्ता, फिक्री, त्यहाँबाट त बाढी आयो झन् त्यो त झन् बेसी गरी आउँछ। त्यस कारणले तपाईँ र मैले चाहिँ नि परमेश्वरको वचनमाथि पुरा 100% विश्वास गरेर त्यो वचनलाई पालन गरेपछि अनि यहाँ बाइबलभरि प्रतिज्ञा गरेका आशिषहरू तपाईँहरू मेरो जीवनमा चाहिँ नि आइहाल्छ। अब अहिले हाम्रो जीवन कस्तो भएको छ भने त्यो खोलासँग सम्बन्ध विच्छेद भएको कुलो जस्तो भएको छ। खेतबारीमा पानी ल्याउँछ नि होइन, अब पानी ल्याउनुलाई कुलो त समुद्रमा लगेर जोड्नु पऱ्यो, पऱ्यो पऱ्यो कुलो खोलाहरूमा लगाएर अनि कुलो खनेर गएर ठ्याक्क त्यहाँ जोडेपछि त्यो कुलोबाट पानी आएर खेतमा पानी भएर हर्रा भएर रोपाइँ सबै कुरो हुन्छ नि, उब्जनी होइन। अब त्यो कुलो चाहिँ जुन त्यो जोडिनु पर्ने कुलो चाहिँ के भयो, समुद्रबाट छुट्यो क्या। जुन आशिषको मुहान छ त्यो मुहानबाट त्यो अनाज्ञाकारी भएपछि त्यो छुट्यो, सुक्खा भयो। अनि हाम्रो जीवन हर्रा भर्रा धेरै उब्जनी फल फलाउने जीवनै भयो। त्यो एकदम बाँझो खेत जस्तो भयो। किनभने अब त्यहाँबाट चाहिँ पानी नै आएर भिज्दै भिजेन। त्यो किन भिजेन भन्दा सत्यमाथि शङ्का गर्नु, झुटोमाथि विश्वास गर्नु। झुटोमाथि विश्वास गर्दा फाइदा हुन्छ, क्षणिक फाइदा हुन्छ, तर त्यसले चाहिँ अनन्त घाटा हुन्छ। अहिले सुरुमा फाइदा हुन्छ, तिमीहरू परमेश्वर जस्तै हुनेछ, फाइदा भएन। अब परमेश्वरले के मै परमेश्वर जस्तो भएपछि अब किन यहाँ चर्च आएर परमेश्वर भनेर चाहिँ मान्नु पर्यो? केही समय उनीहरूलाई फाइदा भयो, तर अनन्तसम्म घाटा हुन्छ।
त्यही भएर वचनमा एउटा बाइबलमा एउटा कुरो भन्छ, वचन बताइएको छ, हाम्रो जीवन सुरुको भन्दा अन्त्यको असल हुनुपर्छ भनेको त्यही त हो। हाम्रो जीवन सुरुको भन्दा अन्त्यको असल हुनुपर्ने। अब हाम्रो सुरुको चाहिँ एकदम हर्र हर्र राम्रै भयो, शैतानको कुरा मानेर अलिकति राम्रै कुरा चलिरहेको छ अहिले, तर पछि चाहिँ अनन्तसम्म घाटा भयो। अन्तिममा चाहिँ अनन्त घाटा भनेको जीवनभर घाटा, अनन्त अनन्तसम्म नर्कमा गएर तड्किनु घाटा होइन। त्यसै कारणले बोल्ने मान्छेहरूले चाहिँ स्पष्ट बोल्ने मान्छेहरू, सत्य बोल्ने मान्छेहरूले के भन्छन् भने बरु अहिले तितो होस् हो, पछि मिठो होस्, अहिले मिठो मिठो कुरा र पछि तितो भने नराम्रो है भनेर स्पष्ट मान्छेले बोल्छन्, तर तितो मान्छेलाई मन पर्दैन। औषधि तितो हुन्छ होइन, सत्य वचन पनि तितो हुन्छ, त्यो मान्छेलाई मन पर्दैन। त्यसै कारणले तपाईँ र मेरो चाहिँ नि यदि हामीले पनि यस्तै प्रकारका जीवन जिइरहेका छौँ भने क्षणिक त के फाइदा देखा पर्ला, राम्रै होला। किनभने संसारमा पनि नराम्रो काम गर्नेहरू र पापी मानिसहरू जुन प्रकारका धेरै छन्, उनीहरूको उन्नति प्रगति प्रशस्त मात्रामा भएको देखाएको छौँ हामीले, होइन? अनि त्यसै कारणले सुरुमा अलिकति राम्रो, तर अनन्त अनन्तसम्म घाटा हुन्छ। संसारबाट भनेको पहिले दुःख गरेको पछि सुख हुन्छ भन्छ नि मान्छे, होइन? पहिले सुख खोजेपछि पछि सुख हुन्छ, होइन? पहिले चाहिँ मलाई कार चाहियो, मोटर यो चाहियो, त्यहाँ चाहियो भने पहिले त्यसले सुख सुविधा खोज्यो, होइन? सबै चाहियो, तर पछि चाहिँ दुःख हुन्छ। त हामी विश्वासीहरूको त सोच्नु अहिले जस्तै दुःख परे पनि परमेश्वरको वचन पालन गर्ने, तर अनन्त अनन्तसम्म त हामी सुख हुन्छ नि। प्रभु येशूले के भन्नुभएको छ भने जब त्यो दिनमा पत्रुसले एउटा प्रश्न सोधेको जहिले पनि म त्यो पढ्ने गर्छु, प्रभु हामीले त सबै कुरो छोडेर तपाईँको पछि लागेको छौँ, हामीले चाहिँ के पाउँछौँ? केही नपाए हामी त बर्बाद परेन, होइन? हामीले त सबै कुरो छोडेर तपाईँको पछि लागेको छौँ, हामीले के पाउँछौँ? अनि प्रभुले के भन्नुहुन्छ? यसै समयमा हजारौँ दाजुभाइ दिदीबहिनीहरू तिमीहरूले पाउनेछौ भने मेरो चर्चमा आएर, मेरो दाजुभाइ कति छन् नि होइन, तिमीहरूले दिदीबहिनी छोड्यो हजारौँ दिदीबहिनी, आमा बाउ छोड्यो हजारौँ दाजुभाइ, जग्गा जमिन प्रशस्त मात्रामा यसै समय पाउनेछौ र आउनेवाला नयाँ सृष्टिमा अनन्त जीवन। स्पष्ट क्लियर बनाइदिनु भयो। अनि उहाँहरूले के गर्नुभयो, त्यो आउनेवाला अनन्त जीवनको लागि सारा जीवन प्रभुको लागि खर्च गर्नुभयो। अब शहीद हुनु भनेको त्योभन्दा ठुलो घाटा के हुन्छ मान्छेको लागि। र अहिले दुःख भयो, तर अहिले उहाँहरू एकदम सुखमा हुनुहुन्छ। तपाईँहरू मेरो जस्तो परिवारको चिन्ता छैन उहाँहरूलाई, काम भएन मेरो छैन, ऋण लायो मलाई छैन, सबै कुराबाट सधैँभरिलाई मुक्त हुनुहुन्छ उहाँहरू, होइन? पहिले सुख खोजेको भए नरकमा गएर रुवाबासी र दारा किटाइ गरेर अनन्त अनन्तसम्म त्यो दुःख भोग्नु पर्छ। त्यसै कारणले गर्दा हामीले जहिले पनि जहाँ जहाँ बाइबलमा परमेश्वर बोल्नु भएको छ, प्रभु येशू ख्रीष्ट बोल्नु भएको छ, यो गर त्यो गर यहाँ गर जति कुरा बोल्नु भएको छ त्यो हामीले फटाफट पालन गर्ने। त्यो बिग्रेको मान्छेहरूको पढेर हामी पनि त्यस्तै बन्छौँ भनेर हामी त होइन, त्यो त पिरा पो हाम्रो काम हुन्छ। बिग्रेको मान्छेहरू पनि धेरै छन् बाइबलमा, तर त्यो बिग्रेको मान्छेले हेर्ने होइन, तर असल मान्छेहरूलाई तपाईँ र मैले जहिले पनि हेर्नुपर्छ। त्यसैले तपाईँको अहिले पनि भने सत्य तितो हुन्छ, औषध पनि तितो हुन्छ, सत्य मान्छेलाई मन पर्दैन, तर झुटो मिठो हुन्छ, गुलियो हुन्छ, सबैलाई मन पर्ने हुन्छ। त्यसै कारणले एउटा भनाइ अहिले संसारमा के छ भने तपाईँको मिठो बोल्नेसँग होइन, तर सत्य बोल्नेसँग सङ्गत गर्नुहोस्, जीवनमा कहिले पनि दुःख हुँदैन। सङ्गत या मिठो बोलीसँग गऱ्यो नि त यहाँ आदम र हव्वाले जीवनमा दुःख भएन, तिनीहरूको दुःख यहाँ हामीलाई पनि सरेर आयो। त्यो भएर आदम र हव्वालाई सराप छ मान्छेले, तिनीहरूले गरेर हामीलाई यस्तो भयो। तर मिठो बोलीसँग होइन, तर सत्य बोल्नेसँग तपाईँहरूमा सधैँ सङ्गत गऱ्यौँ भने जीवनमा कहिले हामीलाई दुःख हुँदैन।
हामीले त मिठो बोली कति मिलाएर बोल्यो होइन, आहा त्यस्तो वचन। हामीले मिठो बोल्ने मान्छेहरू मनपर्छ, अनि पछि त्यसले लास्टमा तितो ल्याएर हालिदिन्छ मुखमा, अनि खानु कि ओकाल्नु हुन्छ। त्यो मिठो बोलीसँग होइन, सत्य बोलीसँग चाहिँ तपाईँले सङ्गत गर्नुपर्छ। त्यो चाहिँ त्यति छुट्याउन सक्ने बुद्धि त छ नि हाम्रो, होइन? आदम र हव्वाको जस्तो बुद्धि त छैन नि। प्रभु येशू आएर त्यत्रो कुरा सिकाइसक्नु भएको छ मलाई भनेर तपाईँले र मैले यी कुराहरू यसरी बुझ्नु पर्यो र वचनअनुसार चल्नु पर्यो, वचनअनुसार हिँड्नु पर्यो। अब यसरी हामीले बुझ्यौँ, यो आदम र हव्वाले जस्तै बुझ्यौँ, त्यस्तै प्रकारको जीवन जियौँ भने अब हामीले अहिले प्रभुको शरीर र रगतबाट खाएर पिएर पनि खासै के आशिष पाइन्छ, होइन? जुन प्रकारको यस्तो जीवन हाम्रो छ भने हामीले अहिले येशूको शरीर रगतबाट खाना पिउनु जाँदैछौँ, त्यो हामीले प्रभु धन्यवाद धन्यवाद भनेर खायौँ भने पनि जुन प्रकारको त्यो फल र आशिष त्यहाँबाट आउनुपर्ने हो त्यो चाहिँ आउँदैन। खान्छ खाइन्छ, आशिष आउँदैन। ठुला ठुला प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा प्रभुले गर्नुभएको छ, त्यो कुरो पुरा हुँदैन। त्यस कारणले तपाईँले र मैले आदम र हव्वाको जस्तो जीवन छ कि क्या हो मेरो भनेर तपाईँले र मैले जाँच्नु। र त्यो जाँच्ने काम तपाईँले र मैले गर्नुपर्छ। अब हामीले हेऱ्यौँ भने हनोकले एकदमै परमेश्वरको वचन पालन गरेर लानु लागि उहाँको भाइले पछ्याए, एलियाले पछ्याए, उहाँको परिवारले पछ्याए, होइन? यूहन्नाले पनि होइन त्यो समय आज्ञाकारी भएर चाहिँ उहाँले पछ्याए। बाइबलभरि नै युसुफले पछ्याए। दुःख कष्ट त आयो नि, आएन? सत्य तपाईँको सत्यको पछि लागेको दुःख कष्ट आउँछ, तर त्यसले केही पनि गर्न सक्दैन, हल्लाउन सक्दैन, किनभने परमेश्वर तपाईँ हाम्रो साथमा हुनुहुन्छ। युसुफसँग परमेश्वर भएका धेरै दुःख कष्ट आयो, तर दुःख कष्टले उनलाई कहिल्यै पनि असफल पार्न सकेन। लास्टमा मिश्र देशको प्रधानमन्त्री भयो भने सबै व्यक्तिहरू आएर उनलाई ढोगे। त्यस कारणले जसले परमेश्वरको वचन पालन गर्छ, संसारमा सानातिना दुःख कष्टहरू आए पनि परमेश्वर त्योसँग भएको कारणले उसलाई कसैले पनि हानि नोक्सानी गर्न सक्दैन, किनकि परमेश्वर उसको साथमा हुनुहुन्छ। प्रभुले भन्नुभयो तिमीहरूको एउटा कपालको केस पनि नष्ट हुने छैन, केही पनि हुँदैन, वचनअनुसार चल भन्नुभएको छ नयाँ नियममा पनि। अनि यसरी आज्ञाकारी भएर यदि हामीले रोटी र कचौराबाट खाएर पियौँ भने यसबाट झन् हामीलाई धेरै प्रशस्त आशिषहरू हुन्छ, उन्नति प्रगतिहरू हुन्छ। सबै कुरो परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ, तर जस्तो कठिन परिस्थितिमा पनि उहाँको वचन चाहिँ तपाईँले मैले पालन गर्नु पर्यो। त्यो वचनले भनेको कुरा यही हो है। किनभने हामी पनि त्यो 50-50 नहौँ के, होइन? 50-50 भनेर अब रामेश्वर भने यता पनि ठिक्क पारेको छ, फेरि संसारतिर ठिक्क पारेको छ, होइन? त्यो 50-50 नहौँ, तर 50 हौँ, त्यो सत्यको लागि मात्रै हो, बाँकी कुराहरू छोडिदिनु। म कसैलाई चित्त दुखाउँदिनँ, हजुर, यता पनि ठिक्क उता पनि ठिक्क, म चाडबाडमा जान्छु, टिका लगाइदिन्छु, किन चित्त दुखाउनु उनीहरूलाई? फेरि एकछिनपछि मुख धोएर सिद्धिहाल्यो, उनीहरू पनि खुसी हुने भन्ने विश्वास छैन नि सानसानो। उनीहरू त 50-50, कसैलाई चित्त नदुखाउने, एकदम महान व्यक्तिहरू। तर बाइबलले चाहिँ त्यस्तो भनेको छैन। त परमेश्वरलाई, प्रभु परमेश्वरलाई चिनिसकेपछि, होइन, परमेश्वरलाई चिनिसकेपछि एकदम एकोहोरिएर लागेका व्यक्तिहरू चाहिँ नि उहाँका चेलाहरू। हामी प्रेरित 2:42 पढ्छौँ। यदि हामी यस्तै भएर चाहिँ नि हामीले प्रभुभोज खायौँ भने कति आशिष मिल्छ होला, होइन? प्रेरित 2:42 कसैले पढिदिनुहोस् त। यो आदम र हव्वाबाट परिवर्तन भएर अब प्रेरित 2:42 जस्तो हुनु पर्ने क्या। त्यो पुरानै जीवन त कति मृत्युसम्म कति जिउने।
तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे।
तलसम्म पढौँ।
हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो।
यो प्रभुभोज खाने विश्वासीहरू पुरानो नियममा अब आदम हव्वाबाट अब हाम्रो पुर्खा भएको कारणले अब त्यो स्वभावहरू त अब हक्कपक्क जाँदैन होइन, अब त गइसक्नु पर्ने थियो, अझै पनि छ। त्यो आदम र हव्वा जस्तो भएर होइन, तर प्रेरित 2:42 भएका चेलाहरू जस्तोमा परिणत हुनु पऱ्यो क्या। परिवर्तन भएर यस्तो भएपछि अनि चट्ट प्रभुको शरीर रगतबाट खाँदा र पिउँदाखेरि छुट्टै प्रकारको आशिष होइन, चङ्गाई, छुटकारा, अनन्त जीवन, आशिष सबै कुरो प्रशस्त मात्रामा त्यो मान्छेले पाउँछ। अनि त्यस कारणले तपाईँले र मैले प्रेरित 2:42 जस्तो जीवन जिउनु पर्यो। तपाईँले एकदम त्यो ध्यान दिएर पढ्नु। त्यहाँ के भनेको छ, उनीहरू एकैसाथ मिलेर बस्थे होइन, जसलाई जे जे कुराको खाँचो छ आफ्नो मालताल बेचिकन पनि उनीहरूले टारिदिन्थे। अनि त्यहाँ चाहिँ नि सबै एकै मनको भन्दा त्यहाँ क्रिस्टको मन थियो। जब येशू प्रभुले उनीहरूलाई छोडेर गइसकेपछि त्यो मन चाहिँ छ नि ठ्याक्कै सबैमा त्यहाँ मन आइसकेको थियो क्या, सबैको एउटै मन थियो त्यहाँ। मलाई खाँचो पऱ्यो भने अर्को भाइले मानौँ उसैलाई खाँचो परेको छ, जसो गरेर मेरो समस्या टार्ने। अहिले हामीले समस्या टार्नु पऱ्यो भने के गर्छ होइन? अनि त्यहाँबाट चाहिँ नि त्यसरी टारिदिन्थ्यो। अब म बिरामी भएँ भने उसलाई छटपटी हुन्थ्यो, यो एकदम बिरामी भयो के गर्ने, प्रार्थना गर्थ्यो, हेर्नु गर्थ्यो। त्यस्तो चाहिँ नि आफ्नै शरीरलाई जस्तै उनीहरूले एक अर्कालाई प्रेम गर्थे। प्रभु पनि त्यहाँ एकदम मुस्कुराउनु भयो, हरेक दिन थपिदिनुहुन्थ्यो उहाँले पनि। त्यहाँ चाहिँ ठुला ठुला आश्चर्य कर्महरू उनीहरूको जीवनबाट भयो। त प्रभुभोज खाने मान्छेको जीवन चाहिँ यस्तो हुनुपर्छ है। त्यो 50-50 भएर खायो भने चाहिँ तपाईँको न तल न माथि हुन्छ के। अब विश्वासी भनौँ भने बाइबल पढ्छ, प्रार्थना गर्छ, सङ्गति पनि गर्छ। अब विश्वासी होइन भनौँ भने बत्तिसमा लिएर चाहिँ प्रभुभोज खाइसकेका छ, हो भनौँ भने 50% उतालाई 50-50 100 पुरा छ। त्यस्तो खालको जीवन जियो भने आशिष हुँदैन। यस्ता मान्छेहरू यो जे होस् परमेश्वरलाई चिनेको, नजिकबाट चिनेको, परमेश्वरको वचन पालन गर्ने यस्ता मान्छेहरू मण्डलीमा भयो भने, घरमा भयो भने, परिवारमा भयो भने तपाईँहरू मेरो जिन्दगीमा जति ठुलै दुःख कष्ट समस्या किन नआओस्, आउँछ नि होइन? ठुला ठुला कठिन समस्याहरू, पिर चिन्ताहरू, जति ठुलै खराब दिनहरू, जति समस्याका घडीहरू किन नआओस्, तपाईँहरूले मेरो जिन्दगी आरामसँग कटाउन सकिन्छ। तर मान्छे चाहिँ यस्तो हुनु पर्यो। जिन्दगी हामीलाई एकदम छोटो लाग्छ, ए मलाई काल पनि आएन मलाई भनेर हामीले काललाई निम्तो दिइरहनु पर्दैन। कहिले आउनुहुन्छ प्रभु येशू, कति ढिला ल्यायो भन्दै थियो एउटा विश्वासी, मलाई यहाँ बस्ने मन छैन, कम टेन्सन भयो, जा अहिले आइदिए हुन्थ्यो नि भनेर कोही त प्रार्थना पनि गर्छ होइन। त्यस कारणले यस्ता व्यक्तिहरू मण्डलीमा भयो भने जति ठुलो समस्या, दुःख र कष्ट हाम्रो जीवनमा आए पनि तपाईँहरू मेरो जिन्दगी आरामले, आनन्दले, सुखले कटाउन सकिन्छ। तर यस्तो व्यक्ति चाहिँ हुनु पर्यो। तर यो 50-50 भएको विश्वासीहरू घर परिवार मण्डली भयो भने जिन्दगी कटाउनु धेरै गाह्रो हुन्छ। चर्च पनि केमा टेन्सनै टेन्सन छ, म त जान्न चर्च, कति मान्छे चर्च छोडेर खै त शान्ति हुनुपर्ने नि, गएपछि झन् अशान्ति छ। मलाई त चर्च जानै मन लागेन, त्यहाँ चाहिँ यस्तो समस्याहरू आउँछ होइन। कहिले शनिबार आउला म चर्च जानु पाए हुन्थ्यो, कहिले शनिबार आउनु होइन, कति लामो भएको शनिबार भने पहिला सुरु सुरुमा हामीलाई त्यस्तो लाग्थ्यो है। सुरु सुरुमा कहिले शनिबार आउला मलाई त आनन्द लाग्थ्यो, त्यहाँ गएर बसी कति यो टेन्सनमा बसिरहन्थ्यो, कहिले शनिबार आउला जस्तो लाग्थ्यो। अहिले त कति छिटो शनिबार आएको, अस्ति गएर चर्च जस्तो लाग्छ, त्यो जानु मन नलाग्यो। कति छिटो आएको शनिबार, नजाउँ क्या यो अर्को पालि जाउँ। अब हेर्नु त यत्रो वर्षमा हामी परिवर्तन भएर प्रेरित 2:42 भइसक्नु पर्ने, हामी त प्रेरित 2:42 जस्तो अलिअलि देखा परेको थियो सुरुमा होइन, अन्तिमतिर त फेरि त्यो आदम र हब्बा हब्बाको जस्तो ताल पो आयो। घुमिफिरी रुम जटार भन्छ नि, घुम्ने फिर त्यहीँ पुग्छ अरे क्या फेरि त अलिक पर टाढा जानुपर्ने। हाम्रो जीवन कता त्यो रमाइलो मेला रेल जस्तो भयो कि, दुई चार चक्कर मजाले घुम्ने आनन्द लाग्छ। रेल चल्यो नि, रेल चढ्ने रहर लागिहाल्यो, रमाइलो मेला त्यहाँ चट्ट 10 कति रुपियाँ लिन्छ अनि दुई चार चक्कर घुमाइदिन्छ है, अनि आनन्द लाग्छ। अनि जहाँबाट चढाएको छ त्यहीँबाट ओर्लिएर आफ्नो घरतिर आउँछ। अनि घुमिफिरी रुम जटार भन्ने त्यही हो। जान त अलि टाढै खोजेको हो, तर के हो त्यस्तो खालको जीवन एकदिन रमाइलो भयो, त्यहाँबाट पछि भएन। त्यस्तो खालको जीवन चाहिँ जिउनु भएन। शान्ति म तिमीहरूलाई छोडिराख्छु, त्यो शान्ति कसैले खोज्न सक्दैन। जो सत्य छ सत्यको पछि लाग, किनभने सत्यले तिमीहरूलाई स्वतन्त्र गराउँछ, स्वतन्त्र गराउँछ भनेको छ नि होइन। त्यसकारण तपाईँ र मैले अबको दिनहरूमा चाहिँ आउने दिनहरूमा जहाँ परमेश्वर बोल्नु भएको छ ठ्याक्क त्यहाँ चिन्ह लगाएर त्यही वचन पालन गर्न सुरु गर्ने होइन। जहाँ शैतान बोलाएको छ ठ्याक्क चिन्ह लगाएर यस्तै गर्नु पऱ्यो भने त्यस्तो चाहिँ गर्नु हुँदैन। प्रभुलाई धेरै धन्यवाद होस्। जे होस् अहिले हामी फेरि 2:42 पढौँ। अब हामी प्रभु भोजको लागि हाम्रो आरती एल्डर अनि डिकनज्यूहरू आएर प्रभु तयार गरिदिनु हुनेछ। हामी त्यो बेलासम्म पहिलो कोरिन्थी 11:23 पदबाट हामी सुरु गर्दैछौँ है। तपाईँ पहिलो कोरिन्थी 11:23बाट 32सम्म तपाईँहरू आफैले पढ्नु, म त्यहाँको मुख्य पदहरू मात्रै अलिकति तपाईँहरूलाई बताउँछु। पहिलो कोरिन्थी 11:23बाट 32सम्म तपाईँले पढ्नुभयो भने त्यो प्रभु भोजको बारेमा थाहा छ। नभए पढ्नु ल, कसैले पढ्नु।
किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ र प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिन्छ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिसकेका छन्। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहरियौँ। यसकारण मेरा भाइहो, खानालाई एकसाथ भेला हुँदा एक दोस्रालाई पर्ख। यदि कोही भोको छ भने त्यसले घरैमा खाओस्, नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछौ। अरू कुराहरूका विषयमा म आउँदा निर्देशन दिनेछु।
पहिला हामीले हेरौँ, जुन रात प्रभु येशूले रोटी लिनुभयो, यो गहुँको रोटी हो है, त्यो बेलामा पनि गहुँको रोटी नै थियो। अनि गहुँको रोटी लिनुभयो भन्नुभयो। जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात येशू प्रभुले रोटी लिनुभयो र त्यसलाई यसरी दुईटा गरेर, दुई टुक्रा गरेर भाँच्नुभयो। र उहाँले रोटी लिइसकेपछि चेलाहरूलाई दिनुभयो। त्यो रोटी दिनुभयो र भन्नुभयो, ल्याऊ यो खाओ, यो मेरो शरीर हो। रोटीलाई शरीर भनेर लिनुभयो। जहिले जहिले तिमीहरूले यो रोटी खान्छौ अक्सर मेरो सम्झना गर्ने गर। त्यसपछि खाइसकेपछि उहाँले फेरि कचौरा लिनुभयो। त्यो उहाँको ब्लड भनेको छ, यो अङ्गुरको रस हो होइन। त्यो बाइबलमा पनि अङ्गुरको रसै छ होइन, अङ्गुरको रसै। कतिले चाहिँ गाईको रगत भनेर विभिन्न प्रकार गरेर त्यो सब झुटो कुराहरू हो। अङ्गुरको रस लिएर भन्नुभयो, यो पियो, यो मेरो रगत हो होइन, यो धेरै पापीहरूको निम्ति बहाइने छ, नयाँ करारको यो मेरो रगत हो, यो पियो। र जहिले जहिले तिमीहरूले यो रोटी र कचौराबाट खान्छौ र पिउँछौ तहिले तहिले उहाँको सम्झना गर्नु। र यो रोटी र कचौरा जसले खान्छ र पिउँछ उहाँ नआउन्जेल उहाँ र उहाँको मृत्यु र पुनरुत्थानको घोषणा गर्नु है।
आमेन।
त प्रभुको इच्छा चाहिँ अहिले वास्तवमा खासै गरी चाहिँ के छ भने, तपाईँ यदि प्रभुलाई धेरै खुसी पार्न चाहनुहुन्छ भने तपाईँले यो खाएर पिएर अरू व्यक्तिलाई परमेश्वरको बारेमा बताउँदा नै प्रभु येशू त्यो जति खुसी अरू कोही पनि हुँदैन। किन प्रभुको उद्देश्य भने त अरूलाई बचाउनु हो नि होइन। अरूलाई मण्डलीमा ल्याएर बचाएर उहाँ आउँदा कोही पनि नरक नजाओस्, कोही पनि नाश नहोस्, तर सबैले मुक्ति पाओस् भन्ने इच्छा प्रभु येशूको छ।
आमेन।
अनि उहाँले चाहिँ उहाँ नआउन्जेलसम्म उहाँ र मृत्यु र पुनरुत्थानको घोषणा गर्नु भनेर हरेक विश्वासीलाई यो उहाँको महान आज्ञा हो होइन। अझ मत्ती 28:18, 19, 20 तिर तपाईँले पढ्नुभयो भने स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दिऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरो तिनीहरूलाई पालन गर्न सिकाऊ, हेर म जगतको अन्त्यसम्म तिमीहरूको साथमा छु। उहाँको एकदमै ठुलो इच्छा चाहिँ त्यो। प्रभुको इच्छा चाहिँ कोही पनि नाश नहोस्, सबैले बचाउने छ होइन। अब हाम्रो इच्छा चाहिँ प्रभुको प्रचार नगरी संसारको काम गर्नु छ, इच्छा मिलेन अब होइन। त हामीले काम गरेनौँ भने पनि उहाँको काम त रोकिँदैन, किनभने होइन उहाँका कैयौँ छानिएका व्यक्तिहरू प्रभुका जनहरूलाई पनि चलाएर उहाँको काम त उहाँले गर्नु नै हुन्छ। तर त्यो दिन चाहिँ हामीले चाहिँ लेखा दिनुपर्छ, तैँले मेरो काम किन गरेनस् भनेर हामीले लेखा दिनुपर्छ होइन। अनि त्यसै कारणले तपाईँ र मैले कमसेकम महिनामा एक दुईजना व्यक्तिहरूलाई जति सकिन्छ त्यति व्यक्तिहरूलाई प्रभु येशू ख्रीष्टको नयाँ चर्च तपाईँले सुनाउनुहोस्। हेटौँडा मान्छे पऱ्यो त मैले सुनाएको यहाँ ल्याउनु मिलेन भन्यो भने हेटौँडामा जयमसी भन्ने चर्च खोजेर जानुहोस्, फोन गर्नुहोस्, जानुहोस्, त्यहाँ गए पनि हुन्छ। हामीले प्रचार गरेको मान्छे ज्ञानेश्वर गए पनि हुन्छ, उसलाई जहाँ जहाँ पाएक पर्छ, यहीँ आएर प्रमाण देखाउनु पर्दैन। तर तपाईँ र मैले चाहिँ सुसमाचार चाहिँ प्रचार गर्नुपर्छ। अनि सुसमाचार प्रचार गर्नु नै सबैभन्दा ठुलो काम। यहाँ त मान्छे बचाउने काम गर्नु परेन, मान्छे भट्टाभट मरिरहेछ पापको रोग लागेर। अब त्यो रोगबाट बचाउने औषधि यही वचन हो। अब यो औषधि चाहिँ घरमा मजाले दराजमा थन्काएर राखेर मान्छे त हिजो त मरेको थियो नि त्यो मान्छे त बिचरा मजा थियो मात्रै भने बसेर हुन्छ। त्यो रोगीहरूबाट छिटोभन्दा छिटो त त्यहाँ त हालिदिनु पर्यो। है, म तपाईँलाई एउटा घटना बताउँछु। एउटा चाहिँ प्लेनमा एकजना विश्वासी यात्रा गर्दै गर्दाखेरि ठ्याक्क त्यो पाइलट बस्ने पछाडि बस्नुभएको रहेछ। अनि बस्नु भइसकेपछि नि प्रभुले उहाँलाई के भन्नुभयो भने त्यसलाई मेरो वचन दे भनेर प्रभुले बारम्बार त्यसलाई बोलिराख्नु भयो। अनि बोलिसकेपछि अब पाइलट जस्तो ठुलो मान्छे मैले भने के सुन्ला र, हामीलाई त यस्तो कुरा आउँछ नि त। हामीले बोलेपछि परमेश्वरको वचन गएपछि त काम गरिहाल्छ नि। तपाईँहरूले मैले आफ्नो नचाहिने कुरा त्यसलाई भन्नु भएन, उहाँको वचन बोलेपछि त काम गर्ने त परमेश्वर हो नि, ले हो नि। त्यसपछि बता भन्दाखेरि मान्दै मानेन रे, हुँदैन, त्यत्रो ठुलो मान्छे पाइलट मान्छे यहाँ भनेर कमसेकम ल हजुर यहाँसम्म ल्याउँ धन्यवाद भन्नुभयो, लिने बेलामा त ट्र्याक चाहिँ एउटा होइन, यो प्रभुलाई चिन्नुहोस् भनेर दिएको भए हुन्थ्यो नि। त्यसको केही समयपछि जुन प्लेनमा यात्रा गरेको थियो त्यो एक्सिडेन्ट भएर सबै भाषाभूषी मऱ्यो। मरिसकेपछि अनि बारम्बार त्यो वचनले उसलाई घोचिरह्यो, घोचिरह्यो, घोचिरह्यो होइन। सायद त्यसको अन्तिम दिन होला नि होइन। त्यही भएर त्यसलाई चाहिँ बता भने प्रभुले न त्यो पाइलटलाई पनि त्यो पुरै प्लेनभरिको मान्छेलाई बचाउन सक्नुहुन्थ्यो होइन। त हामी एकजनाले गर्दाखेरि धेरैको जीवन बाँच्छ क्या। यहाँ त्यही भएर चर्चमा आउने मान्छे एकजनाको लुकुलुक्क आउँछ नि, मेरो घरमा त कोही पनि आउँदैनन्, श्रीमती नै आउँदैन, फेरि बाबुआमा सबै मेरो विरोधी छन् हजुर, म एक्लै छु भन्छ नि। तर प्रभुले के सोच्नु भन्छ भने तँ एक्लै भए पनि तेरो विश्वासले तेरो घरानाले उद्धार पाउनेछ। त्यहाँ प्रभुको वचन र सोच कति ठुलो छ। अहिले चिन्ता नगर, तर तेरो जीवनद्वारा तेरो सबै घरानाले उद्धार र मुक्ति पाउनेछ, म नरक जानदेखिबाट तिनीहरूलाई बचाउने छु म भनेर परमेश्वरले त त्यो हिसाबले काम गर्नुहुन्छ। तर हामी चाहिँ के भन्छौँ, त्यसले सुन्दैन, झगडा गर्न आउँछ, म भन्दै भन्दिनँ त्यसलाई। अब हामी पनि दुश्मन जस्तो व्यवहार गरिरहन्छौँ परिवारलाई, अनि त्यसै कारण त्यसको कुरै सुन्दैन मान्छे। शैतान र शैतान भनिदिएपछि त झन् त्यहाँ वचनै सुन्दैन। हामी शैतानलाई किन सुना भनेर भन्छ नि। अनि त्यस कारणले त्यो प्लेनलाई यदि उसले पछि धेरै पश्चाताप गर्यो, त्यो परमेश्वरको गहिराइमा गएको मान्छेले चाहिँ त्यस्तो सोध्छ, वचनको गहिराइमा। अनि पछि यदि मैले त्यो पाइलटलाई वचन सुनाएर त्यो वचन दिएको भए सायद प्लेनभरिको मान्छेलाई प्रभुले बचाउनुहुन्थ्यो कि, अथवा चाहिँ त्यो पाइलट पनि बच्न सक्थ्यो कि, यदि मरेकै भए पनि त्यसको आत्मा त बाँच्न सक्थ्यो नि। मैले ठुलो गल्ती गरेँ भनेर उसले जीवनभर त्यो पश्चाताप गरेर जहाँ पनि वचनसँग यही गवाई दिँदै हिँडेको त्यो मान्छे। हाम्रो वरिपरि त छिमेकी भाषा घुसु मरेर गइसक्यो, कोही जाँडसी खाएर मरेर गइसक्यो, कोही के भएर गइसक्यो, हामीलाई मतलबै छैन। त्यो चाहिँ राम्रो कुरा होइन। एउटा परमेश्वरलाई चिनेको मान्छेले त्यस्तो सोच राख्छ भने त्यो चाहिँ त्यही आदम र हव्वाको जस्तै सोचको मान्छे हो भनेर हामीले चिन्नुपर्छ। प्रभुलाई धेरै धन्यवाद होस्। त हामीले सुनाउनुपर्छ है। त उठ्नुहोस् सबैजना, हामी उठेर हामी पश्चाताप गरौँ। अब यो शनिबार सुन्यो, फेरि यो शनिबार अलिकति बुद्धि आएको हुन्छ, फेरि एक महिनापछि फेरि त्यस्तै भइहाल्छ। गर्दा कति सुन्नु, यत्रो वर्षभित्र गइसक्यो, कहिले प्रभु येशूले भने जस्तो जीवन जिउनु भने मलाई त बेला बेलामा दिक्क लागेको हुन्छ है। त हामीले गरेका गल्ती, भुल, अपराध, पापहरू होइन, अपराध पाप भन्नेले हामीले एउटा कुरो के बुझ्नुपर्छ भने परमेश्वरको वचन पालन नगर्नु नै सबैभन्दा ठुलो अपराध हो है। त्यो बाहेक गर्ने अर्को अपराध हो। परमेश्वरको वचन पालन भने त अपराधै गर्दैन होइन। अनि त्यसै कारणले उहाँको वचन पालन गर्न सक्नु पर्यो। हामी सबैले पश्चाताप गरौँ है, राम्रोसँग पश्चाताप गरौँ। हालेलुया। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी उठ्छौँ, धन्यवाद दिन चाहन्छौँ। हामी धार्मिक संसारमा छौँ, प्रभु परमेश्वर यो संसारमा विश्वास गरेको यति त महिना वर्ष भइसक्यो, तर पनि हामीले तपाईँलाई राम्रोसँग चिन्न सकेको छैन, वचनअनुसार जिउन सकेको छैन। प्रभु, हामी सहायता गर्नुहोस्, दर्शन गर्नुहोस्। यो रोटी र कोसेली खाएर पिएर यसबाट पाउने आशिष हामीले पाउन सकौँ। हामी दोषी ठहरिने होइन र आशिष पाउने छोराछोरी बनोस्। हाम्रो घर घराना परिवार घर सबै गल्ती भुलको लागि हामी पश्चाताप गर्दछौँ। स्वर्गमा परमेश्वर आशिष दिनुहोस्, तपाईँले क्षमा गर्नुहोस्। आशिषको प्रार्थना लास्टमा गर्नुहोस्।
सर्वशक्तिमान जीवित अनि जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र प्रशंसा गर्दै तपाईँको नजिक आउँछौँ।
प्रभु, यस घडी विशेष गरी हामी मण्डली परिवार तपाईँको चरणमा आउँदछौँ। हाम्रो लागि, हाम्रो अपराध, हाम्रो पापको लागि, हाम्रो अधर्मको लागि तपाईँ क्रुसमा बलिदान हुनुभएको थियो। प्रभु, आज हामी आज त्यही क्रुसको बलिदानको सम्झना गर्दै आज महान भोजमा हामी प्रवेश गर्न गइराखेका छौँ। तिमीले रोटी र कचौराबाट, रोटीबाट खानु र कचौराबाट पिउनु अगाडि तिमीहरूले आफूलाई जाँच भनेर तपाईँले भन्नुभएको छ। अनि साँच्चै नै हाम्रो जीवनमा हामीले हेऱ्यौँ भने साँच्चै नै तपाईँले त्यत्रो बलिदान त्याग गरेर हामीलाई जीवन दिनुभयो, तर हामीले चाहिँ त्यसलाई एउटा ठट्टाको रूप जस्तै हामीले लियौँ। हाम्रो जीवन हामी इमान्दारी भएनौँ। प्रभु, यी सबै चाहिँ अपराध पाप जस्तै हो। सुसमाचार हामी सुनाइएनौँ। हामीले एकअर्कामा पनि हामीले दिनुपर्ने आदर, एकअर्काले गर्नुपर्ने आदर पनि हामी गर्न सकेनौँ। हाम्रो बोली वचन हेराइ सोचाइले आज हामीले चाहिँ धेरै त्यो पाप अपराध हामी गरेका छौँ। आज हामी तपाईँको चरणमा आइकन यो रोटी र कचौरा लिनुभन्दा अगाडि हामी मानिलिन्छौँ हामीले गरेको भुल गल्ती। आउने दिनहरूमा साँच्चै नै प्रभु तपाईँले जुन इच्छा गर्नुभएको छ नि, जुन चाहना गर्नुभएको छ, जुन हाम्रो जीवनद्वारा त्यो हाम्रो जीवनबाट पुरा हुन सकौँ प्रभु। आज तपाईँको मण्डली परिवार, पवित्र प्रेम मण्डली परिवार तपाईँको चरणमा आइकन हामी मानिलिन्छौँ। जहाँ रहौँ त्यो ठाउँमा ज्योति बनेर खडा हुन सकौँ प्रभु। तपाईँको बारेमा त्यो राज्यको त्यो मर्दै गरेको आत्माहरूको बिचमा तपाईँको राज्यको सुसमाचार हामी लिएर जान सकौँ प्रभु। तपाईँले हामीलाई एक एकलाई मण्डलीलाई तपाईँले तयार गर्नुहोस्। मेरो आफ्नै नाउँदेखिको मेरो प्रजाले आफूलाई नम्र पारेर मेरो सामु आइकन त्यसले प्रार्थना गर्छ भने स्वर्गबाट त्यसको प्रार्थना म सुन्नेछु, म त्यसलाई क्षमा गर्नेछु र त्यसको देशलाई स्वस्थ तुल्याउनेछु भनेर तपाईँको वचनमा लेखिएको छ। आज साँच्चै नै हामी विश्वास गर्दछौँ। हामीले आज तपाईँको मण्डली परिवार आएर तपाईँको चरणमा आइकन हामीले मानिलिएका छौँ, हामीले स्वीकार गरेका छौँ। प्रभु, आज हामीलाई धोएर पखालेर शुद्ध पार्नु भइकन त्यो देह र प्रभु रगतबाट पिउने र खाने योग्यको हामीलाई बनाउनुहोस्। हामी तपाईँसँग यही प्रार्थना गर्दछौँ। धन्यवाद छ। सारा संसारलाई बचाउन तपाईँ क्रुसमा बलिदान भएर पापी मानिसहरूलाई जीवन दिन आउनुभएको थियो। आज यो सन्देश त्यो सम्झना गरेर तिमीहरूले चाहिँ खानुपर्छ भनेर तपाईँको वचनमा पनि लेखेको छ राजा। अनि त्यो सम्झना गर्दै तपाईँको नजिक आउँदछौँ राजा। तपाईँले आशिष दिनुहोस्। धन्यवाद सबै कुराको लागि, हाम्रो अपराध पापहरू तपाईँले क्षमा गर्नुभएको लागि धन्यवाद दिँदै सारा आदर भक्ति तपाईँलाई इज्जत महिमा सम्मान चढाउँछु। सिधै उद्धार मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।
रोटी र कचौराको लागि आशिष माग्नेछौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी यो समय फेरि पनि तपाईँको पुत्र येशू ख्रीष्टको नाममा धन्यवाद दिन चाहन्छौँ। र प्रभु, तपाईँले रोटी र कचौराबाट खाने र पिउने आज्ञा गर्नुभएको थियो र आज हामी त्यही आज्ञा अनुसार खाने र पिउन जाँदैछौँ। र तपाईँले भन्नुभएको थियो यूहन्ना 6:53 देखि 58सम्म तपाईँले बोल्नुभएको वचनहरूको लागि हामी दाबी गरेर यो खाना पिउन जाँदैछौँ। तपाईँले हाम्रो वचन अनुसारको आशिष दिनुहोस्। तपाईँले भन्नुभएको छ, यो रोटी यो शरीर र रगतबाट खाने र पिउनेसँग अनन्त जीवन छ, यदि त्यो मऱ्यो भने पनि त्यसलाई म जगतको अन्त्यमा फेरि जीवित पार्नेछु भन्नुभएको छ। प्रभु, त्यो वचनको लागि धन्यवाद दिन चाहन्छौँ। त्यसैले तपाईँले भन्नुभएको छ, जसले मेरो शरीर रगतबाट खान्छ र पिउँछ, अब उपरान्त त्यो मेरो कारणले जिउनेछ, जसरी म पिताको कारणले जिएँ त्यसै गरी त्यो मेरो कारणले जिउनेछ भन्नुभएको छ। प्रभु, त्यो आशिष तपाईँले दिनुहोस्। त्यसै गरी तपाईँले भन्नुभएको छ, अब उपरान्त सबै मानिसहरू जस्तो म जीवित छु त्यस्तै जीवित हुनेछन् भन्नुभएको छ। मलाई विश्वास गर्ने मान्छे मऱ्यो भने पनि फेरि जीवित हुनेछ, कहिल्यै मर्ने छैन, सधैँ जीवित हुनेछ भन्नुभएको वचनलाई दाबी गर्दै धन्यवाद दिँदै हामी तपाईँको शरीरबाट यो पाउने आशिषको लागि धन्यवाद दिँदै खाना पिउन जाँदैछौँ। खाने पिउने प्रत्येकलाई यो वचन अनुसारको आशिष दिइसक्नु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवादको बिन्ती येशू प्रभुको नाममा माग्दछौँ। हामी खान सक्छौँ एकचोटि। अब धन्यवाद दिउँ। अब हामी